नेपाल सरकार वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम वैदेशिक रोजगारी।
नमस्कार। रेडियो कार्यक्रम वैदेशिक रोजगारीमा तपाईलाई हार्दिक स्वागत छ। यो कार्यक्रम रेडियो नेपालबाट हरेक बिहिबार बिहान 7 बजेको समाचारपछि सुन्न सकिन्छ। वैदेशिक रोजगारीमा रहेका श्रमिकले सामाजिक सुरक्षा कोषमा आबद्ध भएपछि पाउने सुविधा के? कति पुगे त आबद्ध हुने? कोरियाबाट फर्केपछि स्वदेशमा सक्रिय रहेका युवाहरू के गर्दैछन्? एयरपोर्ट भन्सार कार्यालय भन्छ, श्रम स्वीकृति लिएर विदेश गएकाले पनि स्वदेशमा सामान ल्याउँदा ध्यान पुर्याउनुपर्छ। यिनै सामग्रीका साथमा सूचना सन्देशहरू आज कार्यक्रममा समेट्दैछौँ। सुनेर साथ दिनुहोला।
मै विदेश जान्छु प्लेनमा, अब आउने मङ्सिर महिनामा। धन कमाइ ल्याउँछु, सुखैमा पाल्छु, अरू जस्तो कमजोर छैन म, अरू जस्तो कमजोर छैन म।
विदेश जाने सबैले ध्यान दिनु मेरो कुरामा, पैसाको बोटा कहाँ हुन्छ च्याङ्बा, सजिलै टिप्न विदेशमा, सजिलै टिप्न विदेशमा।
के गरौँ त मैचाङ अब?
सिप सिक्नु च्याङ्बा पहिले, तालिम लिहाल अहिले, तालिम लिहाल अहिले।
सिप र अभिमुखीकरण तालिम वैदेशिक रोजगारीमा जानेहरूको लागि रक्षा कवच हो।
सिप र अभिमुखीकरण तालिम पहिला, अनि मात्रै वैदेशिक रोजगारीको बाटोमा चालौँ पाइला।
वैदेशिक रोजगार बोर्डको सचिवालय।
वैदेशिक रोजगारीमा रहेका श्रमिकले पनि सामाजिक सुरक्षा कोषमा रकम जम्मा गरी सुविधा लिन पाउने योजना गत वर्षको चैत्र 8 गतेदेखि सुरु भएको थियो। हालसम्म करिब 4 लाख श्रमिक आबद्ध भएका छन्। 130 देशबाट सामाजिक सुरक्षा कोषमा आबद्ध भएको कोषले जनाएको छ। हाल विदेशमा रहेका नेपाली राजदूतावासले पनि कोषमा योगदान गर्न सकिन्छ है भनेर प्रक्रियासहित आफ्नो वेबसाइटमा जानकारी राखेको पाइन्छ। दूतावास नभएका देशमा पनि त्यस देशका एनआरएनएले कोषमा आबद्ध गराउन समन्वय गर्ने गरेका छन्। वैदेशिक रोजगारीमा रहेका श्रमिकका लागि किन आवश्यक छ त सामाजिक सुरक्षा कोष? प्रवक्ता विवेक पन्थी।
यसले मुख्य दुईवटा, एउटा त गुणस्तरीय स्वास्थ्यमा पहुँच पुर्याउने एउटा लक्ष्य यो हुन्छ भने अर्को भनेको जागिरको अवस्थामा छँदा होस् अथवा जागिरमा नहुँदा होस् अथवा 60 वर्षपछि आयको निरन्तरता सुनिश्चितताको काम सामाजिक सुरक्षा कोषले गर्छ। त्यो हिसाबले यसबाट के कस्ता सुविधा पाइन्छ, यो वर्तमान र भविष्यका लागि किन आवश्यक छ भन्ने हिसाबले बुझेर सामाजिक सुरक्षा कोषमा आबद्ध हुने र योगदान रकमलाई निरन्तरता गर्यो भने हाम्रो वर्तमान र भविष्य सुनिश्चित हुन्छ भन्ने कुरा सबै जो सामाजिक सुरक्षा कोषमा आबद्ध हुनको लागि योग्य हुनुहुन्छ उहाँहरूले यसमा सचेत भएर आबद्ध हुनको लागि अनुरोध पनि कोषले गर्दछ।
वैदेशिक रोजगारीमा रहेका श्रमिकको सन्दर्भमा कुरा गर्दाखेरि कानुनी प्रक्रिया अथवा लिगल बाटोबाट विदेश गएका श्रमिकहरू त यसमा आबद्ध हुन पाउने नै भए। यसका अलावा गैर कानुनी तर्फबाट जुन विदेशमा गएका छन् उहाँहरूले यसमा आबद्ध हुन्छौँ भनेर उहाँहरूले चाह्यो भने यसमा आबद्ध हुन पाउनुहुन्छ कि पाउनुहुन्न, के छ?
यसो छ, अब नेपालबाट श्रम स्वीकृति लगेर जो जानुभएको छ, श्रम स्वीकृतिको जुन अवधि म्याद हुन्छ त्यो हिसाबले सामाजिक सुरक्षा कोषमा आबद्ध हुन सकिन्छ। अहिले जो इलिगल जानुभएको छ त्यो इलिगल मानिसहरू भनौँ सामाजिक सुरक्षा कोषमा अहिले आबद्ध हुन सक्नुहुन्न।
विदेशमा गइसकेपछि त्यहाँ योगदान गर्ने सन्दर्भमा यहाँहरूको प्रक्रिया के छ? जति पनि गर्न पाउँछ यहाँहरूले निश्चित तोकेकै रकम मात्र जम्मा गर्ने हो?
जो वैदेशिक रोजगारीमा हुनुहुन्छ उहाँहरूले नेपाल सरकारले तोकेको 21.33% नेपाल सरकारले आधारभूत पारिश्रमिक भनेर तोकेका हुन्छ, जुन अहिले भनेको 10,820 छ, त्यसको 21.33% सामाजिक सुरक्षा कोषमा जम्मा गर्नुपर्ने हुन्छ। सबैका लागि एउटै हो र त्योभन्दा बढी जम्मा गर्ने व्यवस्था पनि छ। त्योभन्दा बढी जम्मा गर्नुभयो भने वृद्धावस्था सुरक्षा योजना अन्तर्गतको अवकाश सुविधा योजनामा जम्मा हुन्छ वैदेशिक रोजगारीको सन्दर्भमा।
अन्य केही स्किमहरू पनि छन् कि वैदेशिक रोजगारीको लागि यो बाहेक?
वैदेशिक रोजगारीको लागि सञ्चालनमा ल्याएका अहिले 3वटा योजना हुन्। दुर्घटना सुविधा योजना भन्ने छ, अर्को आश्रित परिवार सुविधा योजना भन्ने छ, अनि अर्को वृद्धावस्था सुरक्षा योजना भन्ने छ। 3 किसिमका सुविधा योजना वैदेशिक रोजगारी अथवा विदेशमा स्वरोजगारमा रहेका श्रमिकहरूका लागि कोषले सञ्चालनमा ल्याएको छ।
स्वदेशमै यहाँहरूले सबै ठाउँमा सामाजिक सुरक्षा कार्यक्रम लागू गर्न नसकेको अवस्थामा वैदेशिक रोजगारीमा गएका श्रमिकहरूको लागि यहाँहरूले अगाडि बढाउनु भएको छ कार्यक्रम। कहिलेकाहीँ यहाँहरूको कार्यान्वयनको पाटोलाई लिएर प्रश्न पनि उठ्ने गरेका छन्, के भन्नुहुन्छ?
त्यसलाई सामाजिक सुरक्षा योजना जुन 2075 सालमा सुरु भयो र 2076 श्रावण 1बाट हामी योगदान रकम पनि सङ्कलन गर्दै आयौँ। यो बिचमा गतै वर्षको डाटा हेर्नुहुन्छ भने जुन हामीले 5 लाख पुर्याउनु पर्ने भन्ने थियो औपचारिक क्षेत्रभित्रको निजी प्रतिष्ठानमा रहेका श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराउने करिब त्यो सङ्ख्या पुगेको पनि देखिन्छ। 4,50,000 आबद्ध पनि भइसक्नु भएको छ त्यो क्षेत्रबाट। र हामीले सबैलाई योग्य सबैलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने भनेर भने पनि हाम्रो लक्ष्य भनेको हामीले पुरा गर्दै आएका छौँ। कुनै पनि देशमा सामाजिक सुरक्षा जुन विदेशमा कार्यान्वयन गर्ने दुईवटा प्रणाली हुन्छ। एउटा त तपाईँको नेपाल र सम्बन्धित देशसँग द्विपक्षीय सम्झौता गरेर कार्यान्वयन गर्ने प्रणाली हुन्छ। त्यो भनेको दिगो र सस्टेनेबल भनौँ अथवा बलियो एउटा व्यवस्था हो। हामी अहिले गरेको भनेको जुन वैदेशिक क्षेत्रका श्रमिकहरूलाई कोषमा आबद्ध गर्नका लागि गरेको भनेको इन्डिभिजुअल टु इन्डिभिजुअल, देशसँग भन्दा पनि अथवा विदेशमा कुनै पनि रोजगारदातासँग भन्दा पनि हामी जुन नेपाली नागरिक विदेशमा जाँदै हुनुहुन्छ उहाँसँग हामीले इन्डिभिजुअल हिसाबले सामाजिक सुरक्षा कोषमा आबद्ध हुन सक्ने गरी अहिलेका लागि त्यो, पछि हामी बाइलेटरल एग्रिमेन्ट गरेर पनि यसलाई अझै व्यवस्थित गराउने गरी हामी कार्यान्वयनमा ल्याउँछौँ।
नेपालीहरूको सुरक्षित गन्तव्य राष्ट्रमध्ये एक हो दक्षिण कोरिया। G2G मार्फत कोरियन भाषा परीक्षा पास गरेर कृषि, पशुपालन र उत्पादनमूलक क्षेत्रमा काम गर्न हरेक वर्ष नेपालीहरू कोरिया पुग्ने गर्दछन्।
गत महिना असोजमा मात्रै श्रम स्वीकृति लिएर 56,235 जना नेपाली विभिन्न 90वटा गन्तव्य देशमा रोजगारीका लागि गए। त्यसमा 485 जना कोरिया गएको वैदेशिक रोजगार विभागको तथ्याङ्क छ, जसमा 32 जना त महिला रहेका छन्। न्यून शुल्कमा सुरक्षित भएर बिना कुनै संस्थागत झन्झट र बिचौलियाको डर नलिई भाषा पास गरेर जान सकिने देश दक्षिण कोरिया पुगेका नेपालीहरू फर्किएपछि पनि निकै सक्रिय छन्। समूह बनेर एकअर्कालाई सहयोग गर्दै व्यवसाय गर्ने र लगानीको उचित सदुपयोगका लागि बाटो देखाउने काम गर्छन्। तिनै रिटर्नीहरूको संस्था हो अंकुर नेपाल।
कोरियामा सफलतापूर्वक रोजगारी गरी नेपाल फर्केपछि स्वरोजगार हुन चाहनेहरूलाई सघाउन र स्वरोजगार भएकाहरूलाई प्रवर्धन गर्न अंकुर नेपाल र कोरियन दूतावासको संयुक्त आयोजनामा भोलि एउटा कार्यक्रम हुँदैछ। नेपालमै केही गरौँ भन्ने कोरिया रिटर्नीहरूको वैदेशिक रोजगारीले दिएको सिपको सदुपयोग कसरी भइरहेको छ भन्ने कुराको जानकारी र प्रदर्शनी पनि हुने अंकुर नेपालले जनाएको छ।
यो कार्यक्रम किन गरिँदैछ त? अंकुर नेपालका सल्लाहकार नवराज भण्डारी।
विशेष गरेर यो वर्ष हाम्रो प्रोडक्सनहरू जो कृषि र उत्पादनमूलक कामहरू जो साथीहरूले गरिरहनु भएको छ, 15वटा स्टल राखेर आफ्नो चाहिँ व्यवसाय प्रवर्धनको लागि चाहिँ प्रदर्शनी गर्ने मौका चाहिँ कोरियन एम्बेसीले यसपालि स्टलको पनि व्यवस्था गरेको छ। आफ्नो सिप अनुसार जानेको काम अनुसार उहाँहरूले काम गर्नुभएको छ भने कोही साथी साथी मिलेर कोही साथी सल्लाहमा लिएर चाहिँ काम गरेर चाहिँ धेरै साथीहरू चाहिँ व्यवसायमा इङ्गेज हुनुहुन्छ। पूर्वदेखि पश्चिमसम्मको साथीहरूलाई पनि हामीले आह्वान गरेका छौँ, उहाँहरूले नाम टिपाइसक्नु भएको छ, उहाँहरू आउनुहुन्छ। काठमाडौँलाई सेन्टर गरेर काठमाडौँमा व्यवसाय एक्सपेन्ड गर्न इच्छुक हुनुहुन्छ भने यहाँबाट जाने भिजिटर साथीहरूले आफूले गर्न लागेको गर्न चाहेको व्यवसाय कुनै छ भने उहाँहरू जोइन भएर गर्न सक्ने अवसर मिल्छ भन्ने हाम्रो आशा हो।
भनेपछि कोरियाबाट नेपाल फर्केपछि के गर्ने भन्ने अन्यलमा रहन चाहिँ नपर्ने रहेछ। एउटै देशबाट फर्केकाहरू यसरी संगठित भएर सकारात्मक हिसाबले काम गर्दा परिश्रम गरेको देश र स्वदेशमा रहेको दूतावासले पनि सघाउने उहाँले बताउनु भएको छ।
अहिले आइराखेको छ। अहिले एउटा कोहीका मार्फत चाहिँ हामीले अंकुर नेपालले नै कोरिया रिटर्निजहरूको लागि व्यवसाय प्रवर्धन गर्नको लागि र कोरियासँग डाइरेक्ट कसरी फाइदा लिन सकिन्छ, उहाँ एक्सपोर्ट गर्न मिल्नेहरू आइटमहरू के के छन् अथवा उहाँबाट हामीले नयाँ टेक्नोलोजी अथवा चाहिँ ट्रेनिङ कस्तो खाले कार्यक्रम लिँदाखेरि यहाँ गरिरहेको व्यवसायहरूमा चाहिँ थप टेवा पुग्छ भन्ने हेतुले हामी 3 वर्ष पहिला चाहिँ प्रपोजल पेश गऱ्यौँ। त्यही आधारमा नै अहिले समथिङ 88 करोड पञ्चवर्षीय योजनाको लागि 88 करोड रुपियाँ चाहिँ कोरियाबाट आएको छ। प्रोजेक्ट म्यानेजर भनेर अहिले भैँसेपाटी ट्रेनिङ सेन्टरमा एउटा अफिस लिएर बस्नु भएको छ। त्यो अफिस मार्फत कोरिया रिटर्निजहरूको लागि नै कस्तो खाले काम गर्दाखेरि अथवा कस्तो खाले सहयोग गर्दाखेरि उहाँहरूलाई चाहिँ टेवा पुग्छ भनेर अहिले सर्वे चलिरहेको अवस्था हो। अहिले वालिङमा चलिरहेको छ, केही दिनभित्र पोखरा हुँदैछ, काठमाडौँ हुँदैछ, धरान हुँदैछ, धनगढीतिर पूर्वदेखि पश्चिमसम्म लुम्बिनी हुँदैछ। यसरी हामीले चाहिँ विभिन्न क्षेत्रमा सर्वे गरेर त्यो सर्वेले चाहिँ उहाँहरूले के चाहनुहुन्छ त्यही अनुसार चाहिँ रिपोर्ट बनाएर पेश गरेर चाहिँ उहाँहरूलाई सपोर्ट हुने खालले काम गरिरहेको छ अंकुर नेपालले, यो चाहिँ कोइकाको प्रोजेक्ट अन्तर्गत।
कोरिया जानेलाई मात्र अंकुरले सघाउने भए पनि गएकाहरूलाई चाहिँ भोलिको लागि राम्रै हुने उहाँको कुराबाट बुझ्न सकिन्छ।
पहिलो कुरा त अंकुर नेपालले कोरिया जानुभन्दा अगाडि नै अवेरनेसको क्लासमा पनि भैँसेपाटीमा हाम्रो अंकुर नेपालको साथीहरूले पनि अंकुर नेपालको बारेमा पनि जानकारी दिनुहुन्छ र कोरियामा गएर के गर्ने, भइपरि आउने घटनादेखि लिएर सम्पर्क व्यक्तिदेखि लिएर सबै ओरिएन्टेसन हुन्छ। पहिलो चरणमा अंकुर नेपाल र कोरियामा गएर गर्नुपर्ने काम, भोग्नुपर्ने हरेक कुराहरूको विषयमा जानकारी दिनुहुन्छ। त्यसपछि कोरियामा गएर कमाइसकेपछि पनि आफू आउनुभन्दा पहिला नेपाल गएर मैले के गर्दैछु, के गर्नुपर्छ भन्ने कसैलाई उत्सुकता छ र म ट्रेनिङ लिन चाहन्छु भन्नुहुन्छ भने त्यो पनि कोरियामा विभिन्न संस्थाहरूले हाम्रै पहलमा चाहिँ नेपालमा गएर चाहिँ यो काम गर्छु भन्ने खाले त्यस्तो मानसिकता लिनु भएको नेपाली कुनै हुनुहुन्छ भने त्यहाँ पनि केही हप्तामा 2 दिन केही महिनासम्मको ट्रेनिङ दिने व्यवस्था पनि छ। र नेपालमा आएपछि त्यसपछि गर्ने भन्ने कुरा हाम्रो नेटवर्कमा आउनुहुन्छ भने उहाँलाई कहाँ पाइक पर्छ, कहाँ कस्तो खाले व्यवसाय गर्न चाहनुहुन्छ, हामीसँग जोडिएका धेरै साथीहरू छन्। मिल्दोजुल्दो मेन कुरो त उहाँको कन्सेप्ट के हो, के गर्न चाहनुहुन्छ, पहिलो कुरो त गर्ने मान्छेले सेलेक्ट गर्नु पर्यो, केमा चाहिँ भरोसा छ, उहाँले गरेको कुरा र अरू सक्सेस साथीहरूसँग हामीले जुटाइदिने काम गर्छ। त्यो लगायत चाहिँ अरू अवेरनेस र अब रेमिटेन्सदेखि सुरक्षित रेमिटेन्स हुन्डीको कारोबार, यो अवैधानिक कारोबार नगर्नु भनेर हुन्डीलाई चाहिँ हामीले यसलाई चाहिँ बहिष्कार गरौँ, वैधानिक बाटोबाट पैसा पठाउनुपर्छ भनेर यस्तो खाले प्रोग्राम। त्यसको साथसाथै हामीले चाहिँ कोरियामा भइरहेका यीभन्दा पहिला चाहिँ धेरै समय चाहिँ आत्महत्या धेरै भइरहेको थियो, त्यसको कारण के रहेछ भनेर हामीले साइकेट्रिक डक्टरहरूसँग पनि हिमालय होटलमै हामीले चाहिँ एउटा वर्कसप प्रोग्राम गराएर कोरियामा पनि जानुभयो उहाँहरू, त्यसको पछि के रहेछ कारण भनेर विभिन्न चरणको चाहिँ यस्तो खाले अवेरनेसको कार्यक्रम पनि गर्ने गरेका छौँ।
यसरी नै अन्य देश गएर फर्किनेहरूले पनि सिकेको सिपलाई स्वदेशमा प्रयोग गर्न समूह बनाएर पहल गर्ने हो भने त राम्रै हुने रहेछ। विदेशमा सिकेको सिपलाई सदुपयोग गरी स्वरोजगार बनेका कोरिया रिटर्नीहरूको भोलि हुन लागेको कार्यक्रम राम्रो रहोस्।
देशभित्र रोजगारीको अवसर नहुँदा विदेशिनीको संख्या नेपालमा दिनानुदिन बढ्दो छ। रोजगार विभागका अनुसार 40 लाख भन्दा बढी नेपाली युवा कामका लागि विदेशिएका छन्। खास गरी भारत, मध्यपूर्वका मुलुकहरू, मलेसिया, युरोप, अमेरिका लगायतका देश नेपालका ठूला श्रम गन्तव्य हुन्। यसपटक दशैंपछि तिहार मनाउन विदेशबाट नेपालीहरू फर्किने क्रम जारी छ।
विदेशबाट घर फर्किँदा ल्याउने सामान के कसरी ल्याउँदा एयरपोर्टमा समस्या हुन्न त भन्ने कुरामा ध्यान दिनै पर्छ, किनकि कसैको सामान ल्याएकै भरमा वा कानुनले तोके भन्दा धेरै ल्याउँदा उल्टो रकम तिर्न पर्ने समस्या पनि आउन सक्छ। कतिले भोगेका पनि छन्। त्रिभुवन विमानस्थल भन्सार कार्यालयका अनुसार श्रम स्वीकृति लिएर लगातार 6 महिना भन्दा बढी विदेशमा काम गरी फर्केका यात्रुहरूले आफ्नो साथमा चलाइरहेको मोबाइल बाहेक थप एक थान मोबाइल भन्सार नतिरी ल्याउन पाउँछ। तर यस्तो मोबाइलका लागि भन्सार कार्यालयमा घोषणा गरी भन्सार प्रक्रिया भने पूरा गर्नुपर्छ। त्यस्तै श्रम स्वीकृति लिई लगातार 12 महिना काम गरी फर्कने सामाजिक सुरक्षा कोषमा सूचीकृत भएको नेपाली यात्रुले जुनसुकै आकार वा प्रकारको टेलिभिजन साथमा ल्याउँदा भन्सार तिर्नु पर्दैन। तर श्रम स्वीकृति लिई लगातार 12 महिनासम्म काम गरी फर्केको भए पनि सामाजिक सुरक्षा कोषमा सूचीकृत नभएका नेपाली यात्रुले भने 32 इन्चसम्मको टेलिभिजन मात्र भन्सार नतिरी साथमा ल्याउन पाउँछन्। सुनका गहनाका सम्बन्धमा त्रिभुवन विमानस्थल भन्सार कार्यालयका प्रवक्ता अम्बिका प्रसाद खनाल भन्नुहुन्छ।
कानुनी व्यवस्था अनुसार चाहिँ श्रम स्वीकृति प्राप्त यात्रुहरूले विदेशबाट फर्किँदाखेरि चाहिँ थप एउटा आफूसँग भइराखेको फोनको अतिरिक्त थप एउटा फोन ल्याउन पाउने व्यवस्था छ। त्यस्तै गरेर श्रम स्वीकृति प्राप्त गरेर सामाजिक सुरक्षा कोषमा कन्ट्रिब्युसन गर्नुभएका अर्थात् सामाजिक सुरक्षा कोषमा योगदान गर्नुभएका यात्रुहरूले चाहिँ आफूसँग आउँदाखेरि जतिसुकै इन्चको टेलिभिजन पनि एकपटकको लागि ल्याउन पाउने व्यवस्था छ। र त्योभन्दा बाँकी श्रम स्वीकृति नहुने अर्थात् श्रम स्वीकृति प्राप्त अर्थात् नभएका यात्रुहरूको लागि चाहिँ सुनको हकमा चाहिँ पुरुषको 25 ग्रामसम्म र महिलाको 50 ग्रामसम्म सुनका गहना, यहाँ चाहिँ गहना भनेर परिभाषित गरिएको छ र गहना भन्ने बित्तिकै रसायन नभएका गहनाको रूपमा कानुनले लिएको छैन। रसायनयुक्त गहनाहरू, बाला, सिक्री यस्ता किसिमका चाहिँ रसायन नभएकालाई चाहिँ गहनाको रूपमा मान्य नहुने भन्ने कानुनी व्यवस्था भएकोले रसायनयुक्त गहनाहरू चाहिँ पुरुषको हकमा 25 र महिलाको हकमा 50 ग्रामसम्म ल्याउन पाउने व्यवस्था छ। कतिपय यात्रुहरूले विदेशबाट चाहिँ घर फर्किँदाखेरि गहना बनाएर लिएर आउनुहुन्छ, अर्थात् सुनलाई सामान्य परिवर्तन गरेर लिएर आउनुहुन्छ, स्वरूप परिवर्तन मात्रै हुन्छ होइन, स्वरूप परिवर्तन गरेर ल्याउनुहुन्छ, तर कानुनले त्यसलाई चाहिँ छुट सुविधा दिने भनेको छैन।
यसैले विदेशबाट आउँदा टिकटमा दिएको मापदण्ड अनुसार मात्र सामान ल्याउन पाइन्छ। अन्यथा विदेशमा दुःख गरेर कमाएको पैसाले खरिद गरेको सामान विमानस्थलमा राख्दा तपाईले विदेशमा बगाएको पसिना मूल्यहीन हुन सक्छ र चाडपर्व खिन्न हुन सक्छ।
अन्तिममा छोटो जानकारी। श्रम स्वीकृति सम्बन्धी प्रक्रिया साविकै बमोजिम पूर्ण अनलाइन मार्फत गर्न गराउन वैदेशिक रोजगार विभागले अनुरोध गरेको छ। भोलि नोभेम्बर 3 मा दोहा कतार स्थित नेपाली राजदूतावासले दूतावासमै हुने रक्तदान कार्यक्रममा सहभागी हुन श्रमिक सबैलाई आह्वान गरेको छ।
आजलाई कार्यक्रमका सामग्रीहरू यति नै। यो कार्यक्रम आउने आइतबार साँझ 5:30 मा प्रादेशिक प्रसारण केन्द्र मध्य प्रदेश बर्दिवासबाट मैथिली भाषामा पनि सुन्न सक्नुहुनेछ।
त्यस्तै भोजपुरी भाषामा पनि बुधबार यो कार्यक्रम सुन्न सक्नुहुन्छ। साथै वैदेशिक रोजगारी रेडियो प्रोग्राम नामको युट्युब च्यानलबाट पनि सुन्न सकिन्छ। अर्को हप्ता फेरि श्रम रोजगारका विविध सामग्री लिएर उपस्थित हुने नै छौं। सहकर्मी मुकुन्द भण्डारी, रुबी श्रेष्ठसँगै मनुका कुँवर विदा हुन्छौं। नमस्कार।